रथ यात्रामा 38 जना पक्राउ परेका छन्। उनीहरूको पृष्ठभूमि चाहिँ आपराधिक पृष्ठभूमिहरू भएको मान्छेहरू 38 जना नेपाल प्रहरीले पक्राउ गरिसकेको छ भने 32 जना तीमध्येमा भारतीय रहेका छन्। विराटनगर महानगरपालिकाको यो 55औं रथयात्रा चलिरहँदाखेरि विराटनगरको आजको रथ यात्रामा सहभागी भई विभिन्न शङ्कास्पद गतिविधि गरेकोमा 32 जना भारतीयलाई पक्राउ गरिएको छ भने 8 जना महिला र त्यसमा 6 जना नेपाली रहनु भएको छ। र तपाईहरु अपडेट रहनु होला। रथयात्राको विषयमा तपाईहरुलाई पल पलको खबर दिइरहेका छौँ।